नमस्कार भन्न चाहन्छु।
हेर्नुपर्ने हो नि त।
आजको यस कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, विशेष अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा हुकुम मल्टिमिडिया प्रालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु।
मेरो कुरा चाहिँ त्यो है। अनि कोही के भन्छ भने म यति वर्ष काम गरेँ, मलाई चाहिँ कता भन्छ, म एक वर्ष काम गरेँ, म यतिकै काम गर्छु, त्यही हो मेरो डाइलग।
मेरो नाम प्रार्थना पाण्डे। नेपाली कला संस्कृति र जात जातिलाई मध्यनजर राखेर हुकुम मल्टिमिडिया प्रालीले यही भदौ 7 गते थाइल्यान्डको पटयामा जनजाति म्युजिक अवार्ड 2019 गर्ने तत्परमा छ र आज हामी यसैको प्रेस मिट कार्यक्रममा छौँ।
60 50 4000 हल्का अलिकति ब्राइट बढी भयो, 4 आइएसओ घटाउनु। अनि त्यसपछि गएर यो यसपछि यसलाई के भन्छ,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेट
र अब पनि हामी आजको यस कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनका लागि यस अवार्डका प्रमुख श्री डिबी बमजङज्यूलाई म जानकारी गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति माथि मलाई लाइट
डिबी बमजङज्यू।
मलाई पनि आउँदैन कि म्यानुअल चलाउन, तर हाम्रो छ नि
धन्यवाद। सम्पूर्णलाई नमस्ते।
यो लाइटमा यति एपर्चर गर, यति गर, यति यो गर भनेर पहिले भनिदिन्छ कि हेरेर।
आजको यस कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष आदरणीय दाई राजकुमार राई, नेपाल चलचित्र प्राविधि सङ्घका अध्यक्ष दाई पुष्कर लामा, आदिवासी जनजाति महासङ्घका चलचित्र महासङ्घका अध्यक्ष आउँदै हुनुहुन्छ। यसै गरी नेपाल तामाङ चलचित्र कलाकार सङ्घका अध्यक्ष पनि आउँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मलाई खासै धेरै बोल्न त आउँदैन, यसो जानकारी गराउँ।
बिरामी हुनुहुन्छ भनेर सुन्थेँ, के भयो?
विशेष गरी आजको कार्यक्रम आदिवासी जनजाति चलचित्र र म्युजिक भिडियो विगतका समयमा भन्दा अहिले अलि बढी बनिरहेको अवस्थामा यो सिनेमाहरू र भिडियोहरूलाई प्रोत्साहन गर्नुपर्छ।
एक्सर्साइज धेरै भएको?
त्यो सिनेमाहरूका बजार विस्थापनको लागि देश तथा विदेशमा कुनै एक्टिभिटी हुनुपर्छ भन्ने हिसाबले र त्यसलाई प्रोत्साहन स्वरूप यसको अवार्ड फङ्सन हुनुपर्छ भनेर हामीलाई महसुस हुँदा यहीँ भदौ 7 गते पटायामा हुँदैछ। विशेष गरी यो अवार्ड हुँदैछ भनेर जानकारीको लागि विशेष आदिवासी जनजातिमा बनेका चलचित्र र म्युजिक भिडियोहरूलाई समस्त यो चलचित्र सम्बन्धीहरूका जानकारीको दिनको निमित्त आज यो कार्यक्रम राखेको हो। त्यो कार्यक्रम यसको जुरी मेम्बरहरू छ, 3 सदस्य, 1 संयोजक, 2 सदस्य रहेको छ। यो 3 वर्षमा 60-61वटा सिनेमाहरू जम्मा जम्मी बनेको रहेछ। 73 वैशाखबाट 75 चैत मसान्तसम्म बनेको सिनेमाहरूलाई सहभागिता गराई 3 वर्षमा बनेका उत्कृष्ट सिनेमाहरूलाई पुरस्कार वितरण गर्ने हाम्रो योजना छ। यस्ता चाहिँ यो चाहिँ अरू कमर्सियल फिल्मको विधाहरूभन्दा अलिक कम विधाहरू छ, किनकि यो चाहिँ सुरुवाती भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिलाउनु पर्ने हुनाले अरू कुराहरूको यहाँहरूलाई जानकारी पछि गर्दै गरौँला भन्दै अरू बाँकी कुराहरू चाहिँ यो मलाई भन्दा हाम्रो जनजाति महासङ्घ दाईलाई अवगत छ। अरू कुराहरू चाहिँ नबुझेको कुराहरू चाहिँ हाम्रो दाईलाई अलिक जानकारी, मलाई भन्दा धेरै जानकारी भएको कारणले गर्दाखेरि सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
विशेष गरेर नेपाली कला संस्कृतिलाई, नेपाली भाषा भाषीका विभिन्न चलचित्रहरूलाई विश्व जनमानसमा पुर्याउने उद्देश्य यो अवार्डको रहेको छ। यसै क्रममा अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा म चलचित्र यो अवार्ड जो विशेष चलचित्र र म्युजिक भिडियो, साङ्गीतिक भिडियो भन्छौँ हामी नेपालीमा चाहिँ, यो अवार्डको विशेष पहुँच कहाँसम्म हुन्छ, यो अवार्डले फाइदा गर्छ बेफाइदा गर्छ, यो अवार्डले विशेष गरेर आदिवासी जनजाति चलचित्र विभिन्न मातृभाषी चलचित्रहरूलाई कसरी समेट्छ भन्ने विषयमा पनि अब जानकारी दिन हुनको लागि म आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनार सरलाई केही जानकारी गराइदिनु हुन र विशेष गरेर यो अवार्ड किन पनि महत्त्वपूर्ण छ यस विषयमा प्रकाश पारिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुकुम मल्टिमिडिया प्राइभेट लिमिटेडले प्रस्तुत गर्न लागेको Jumbo Gang film and music video अवार्डको लागि म सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले नेपालमा पछिल्लो समय थुप्रै चलचित्रहरू निर्माण भएका छन्। यो खुसीको कुरा हो समग्र चलचित्र क्षेत्रको लागि र देशकै लागि पनि खुसीको कुरा हो, किनभने चलचित्रले हाम्रो समाज बोल्छ, हाम्रो संस्कृति बोल्छ, हाम्रो पहिचान बोल्छ, हाम्रा सारा पक्षहरूलाई आम जनमानसमा पुर्याउने कार्य गर्दछ। यसर्थ नेपालमा यति धेरै चलचित्र निर्माण हुँदै गर्दाखेरि हाम्रो देशको प्रवर्धनको लागि महत्त्वपूर्ण कार्य हुने नै छ। धेरै यो अवार्डप्रति अलिकति सम्मानजनक ढङ्गबाट बुझेको र हेरेको जो चलचित्रकर्मीहरू छन् उहाँहरूलाई प्रोत्साहन हुन्छ र उहाँहरूलाई चाहिँ अझ त्यो क्षेत्रमा चाहिँ सशक्त ढङ्गबाट अगाडि बढ्नको लागि उत्साहित हुनेछन् भन्ने विश्वास राखेको छु। र अन्तमा म यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् भन्दै शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद अमृत सरलाई। यो हामीले अघि पनि उद्घोष गरेका छौँ कि नेपाली कला संस्कृतिलाई विश्व जनमानसमा पुर्याउनको लागि हामी बहुल जाति, बहुल भाषा र धर्म संस्कृतिको मान्छे हो। हामीलाई एक अर्काको धर्म संस्कृतिको बारेमा अलिकति कमै ज्ञान छ। यो अवार्डबाट विश्व स्तरमा पनि यो ज्ञान पुगोस् भन्ने लक्ष्य र चाहना पनि हुकुम मल्टिमिडियाको हो र यो अवार्ड विशेष आयोजना पनि त्यही तात्पर्यताको लागि हो। धेरै धेरै धन्यवाद अमृत सुनार सरलाई। यो अवार्डको विषयमा म केही जानकारी राख्न चाहन्छु। भदौ 7 गते अगस्त 24 तारिकका दिन थाइल्यान्डको पटायामा यो अवार्ड हुँदैछ। विशेष रूपमा विशेष तामझामका साथ लागि यो अवार्ड हुन्छ भने यो अवार्डमा सहभागी हुनको लागि फिल्म र म्युजिक भिडियोले कसरी आफ्नो आवेदन फारम भर्ने, कसरी यो अवार्डमा सहभागिता गराउने सन्दर्भमा म यो जानकारी तपाईँलाई राख्दैछु। यस अवार्डमा सहभागिता लिनको लागि विभिन्न स्थानहरूमा तपाईँले फर्म उपलब्ध रहेको छ। सबैभन्दा पहिला तपाईँले अवार्ड प्राप्त गर्ने स्थान भनेको नेपालको जहाँ कहीँ पनि जहाँ चलचित्रको छायाङ्कन, सम्पादन लगायत सम्पूर्ण पोस्ट प्रोडक्सनको कार्य हुन्छ, पोस्ट प्रोडक्सन हाउस नेपाल अधिराज्यभरका जुनसुकै पोस्ट प्रोडक्सन हाउसमा पनि तपाईँले यस अवार्डको फर्म पाउन सक्नुहुन्छ। म्युजिक भिडियो र फिल्म दुवैको फर्म त्यहाँबाट उपलब्ध गराउन सक्नुहुन्छ। त्यसको अलावा काठमाडौँका विभिन्न स्थानहरूमा जो रिप्युटेड स्थानहरू छ, अलिकति रिकगनाइज भएका, अलिकति चिनिएका स्थानहरू छन्, त्यहाँ पनि यो फर्म उपलब्ध हुन्छ। जस्तै सिटी सेन्टरको अपोजिटमा रहेको सिटी मोबाइल हाउसमा पनि, स्टाइल मोबाइल हाउस, सरी, स्टाइल मोबाइल हाउसमा पनि फर्म उपलब्ध रहेको छ भने अर्को किङ्स लाउन्जमा पनि तपाईँले फर्म उपलब्ध हुन्छ, अर्थात् यही स्टेसनमा, यही जङ्सनमा पनि तपाईँले फर्म उपलब्ध हुन्छ भनेदेखि त्यस्तै सिटिसी मलको सिटिभी मोबाइल हबमा पनि फर्म अभाइलेबल रहेको छ। त्यस्तै ताम्राकार हाउसमा पनि फर्म उपलब्ध रहेको छ भने अर्को भनेको क्याफे एभिन्यू पुतली सडकमा जो हाम्रै चलचित्र पत्रकार दाजुको हुनुहुन्छ, जो चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा यस कार्यक्रममा स्वागत गर्दै एकचोटि जोरदार ताली दिनेश सिटौला दाजुको लागि। र त्यस्तै आज मैले देखिरहेको छु लास्टमा दिनेश दाईसँगै आदरणीय नायक सबिन श्रेष्ठ दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र यसै बिचमा तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकर सर पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तामाङ चलचित्र सङ्घका महासचिव ए अध्यक्ष बिकु थोकर सर। यस्तै आज हामीसँग तामाङ चलचित्र महासङ्घका महासचिव जयन कुमार मोक्तान सर पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै भइरहेको छ अहिले बजारमा। यो अवार्ड पक्कै पनि अवार्ड गरेपछि अवार्डको एउटा अस्तित्व रहनुपर्छ। त्यसको लागि सम्बन्धित निकायहरूले पहल गर्नुपर्छ र त यसलाई अनुगमन गर्नु पर्यो। मिनिमम पनि एउटा क्राइटेरिया बनाइदिनु पर्यो। अन्त अवार्ड जसले पनि हाँक्ने भयो।
अवार्डको अस्तित्व रहनु पर्यो। यतिखेर म के जानकारी गराउन चाहन्छु, नेप्टा अवार्ड सबैले माया गरिराख्नु भएको, साथ दिइराख्नु भएको अवार्डको बारेमा दुई लाइन अवगत गराउन चाहन्छु। किन अवार्ड गरिरहेको छैन नेप्टाले? नेप्टाले अवार्ड गरोस् भनेर सिङ्गो चलचित्रकर्मीहरू चाहन्छन्। किन गरिरहेको छैन भने कम्तीमा पनि मर्म र भावना, नेप्टाले गर्ने अवार्डको मर्म र भावनालाई सहयोग हुने खालको वातावरण नै छैन बजारमा। जब वातावरण छैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। अवार्ड किन गर्दैन? अवार्ड त जसले पनि गरिरहेछ। अवार्डको अस्तित्व रहनु पर्यो, कायम रहनु पर्यो। पक्कै पनि कुनै पनि अवार्ड ग्रहण गर्दाखेरि अवार्ड पाएँ है मैले भन्नु, अवार्ड पाउँदाखेरि पक्कै पनि उसले गर्व गर्ने वातावरणहरू हुनुपर्छ। त्यो वातावरण पक्कै पनि अहिले कम भएको र त्यसको महत्त्व घट्दै गएको हो। अहिले भर्खर पनि राष्ट्रिय चलचित्र अवार्ड भएको थियो, त्यसबाट पनि यहाँले पुष्टि गर्न सक्नुहुन्छ। त्यसैले जब नेसनल अवार्ड गर्दाखेरि त्यसबाट एउटा लक्षित आफूले सोचेको अनुरूपको चाहिँ नि गरिमा प्राप्त गर्न सक्दैन भने अवार्ड गर्नुको कुनै तुक रहँदैन। त्यसैले पनि म यो अवार्डलाई पनि के सल्लाह दिन चाहन्छु भने अवार्ड धेरैले गरिरहेको टाइममा पक्कै पनि ठुलो चुनौती छ। यो चुनौतीको बिचमा डिबी बमदाङले आँट गरेको छ, त्यसको लागि साथ र सहयोग र हौसलाको लागि जहिले पनि हामी तयार छौँ र यो चिजमा कतै पनि कुनै त्रुटि नहोस् भन्नको निम्ति उहाँलाई अवगत मात्रै गर्न चाहेको मैले। अवार्ड संसारभरि तपाईँको चाहिँ नि जति पनि अवार्ड भएको छ, पक्कै पनि अवार्डको आफ्नै उद्देश्य बोकेर गरेको हुन्छ। यो अवार्ड पनि पक्कै पनि इन्डिजिनियस मुभीलाई संसारभरि चिनाउनको लागि, आफ्नो पहिचानको लागि, आफ्नो कल्चरको लागि स्थापना गर्नको लागि पक्कै पनि गर्न खोजेको अवार्ड जस्तो मलाई लागिरहेछ। धेरै कुरा पूर्ववक्ता तामाङ चलचित्र सङ्घको अध्यक्षले, जनजाति महासङ्घका अध्यक्ष अमृत सुनारजीले पनि अवगत गराइसकेको छ। त्यही कारणले यो चिजहरूलाई चाहिँ एकदमै सूक्ष्म गतिमा ध्यान दिनु पर्यो। जति पनि अवार्डहरू भइरहेछ त्यो अवार्डभन्दा यो पृथक हुनु पर्यो। यो अवार्ड गरेपछि पक्कै पनि पहिलोचोटि मैले अवार्ड पाएकोमा प्रत्येक अवार्ड रिसिभ गर्नेहरूले गर्वको साथ भन्न सकोस्, आफ्नो क्षेत्रमा, आफ्नो भूमिमा, डायस्पोरामा हामी यो अवार्ड गर्दैछौँ, डायस्पोरामा जहाँ कहीँ पनि यो अवार्डको अस्तित्व रहनु पर्यो। त्यो अस्तित्वको लागि पनि शुभकामना। यो चलचित्र पहिलोचोटि डिबी बमदाङले यो अवार्ड गर्दैछ। यो अवार्डको लागि सबै सम्बन्धित क्षेत्रबाट सहयोग गरिदिनु हुन पनि पहल गर्दछु।
धेरै धेरै धन्यवाद उद्घोषक मित्रलाई र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू लगायत सञ्चारकर्मी मित्र र पत्रकार मित्रहरूमा इन्डिजिनियस आदिवासी जनजाति अभिवादन, लासो खाफुल्ला अनि नमस्कार। पक्कै पनि अवार्ड कार्यक्रम आफैमा एउटा चुनौतीपूर्ण कार्यक्रम हो। यो आँट गर्नु नै सबैभन्दा सफल विषय पनि हो। आदिवासी जनजातिमा अहिलेसम्म यस्ता खालका अवार्डहरू नभएको हुँदा आदिवासी जनजाति चलचित्रकर्मीहरू धेरै निराशमा गुज्रिरहेको थियो। अब भने पक्कै पनि आदिवासी चलचित्रकर्मीहरूलाई एउटा ऊर्जा थपिएको छ। विभिन्न जनजातिहरूले विभिन्न आफ्नै क्षेत्र अन्तर्गतका अवार्डहरू धेरै गरेका छन्, तर यो एकमुष्ट इन्डिजिनियस अवार्ड पहिलो अवार्ड भएकोले यसका आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को कुरो, आदिवासी जनजाति चलचित्र यस्तो चलचित्र हो जहाँ नेपाललाई नेपाल भनेर चिनाउनको लागि मुख्य भूमिका आदिवासी जनजाति चलचित्रले खेलेको छ। विश्वमा अहिले जुन पर्यटन वर्ष 2020 सुरु हुँदैछ, त्यसैको लागि पनि यो अवार्डले ठुलो योगदान पुर्याउनेछ।